चोटि 1 लाखै चोटि भयो कि म त जहिले इनड्राइभर चढ्छु।
एक लाखै चट्टी।
त्यही कस्तो छ नि त्यो, कस्तो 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 केटीहरू मात्रै बोक्दो रहेछ बोक्नु पनि।
कस्तो? अनि यहाँ चाहिँ के जब पनि गर्नुहुन्छ हो?
गर्दिनँ म, यो एक्जाम दिन मात्रै आयो।
इक्जाम दिन मात्रै गोर्खादेखि आउनु भएको?
हजुर, यतै जोइन गरेको थिएँ कि पहिला, त्यही भएर
ल हजुर।
यता जोइन गरेको थिएँ पहिला, अनि यता बसेन।
ए अनि गोर्खादेखि अनि यहाँ काठमाडौँ तपाईँ इक्जाम दिन आइपुग्नु भएको?
हो नि,
हैट, मान्छे तपाईँ कडा, घरि जुत्ता नभेटिने, घरि तस्मा नभेटिने।
म के पो छुट्यो किन जस्तो लाग्यो, स्केलहरू हालिहालेन होला छ्या।
छुट्यो भने चाहिँ अहिले झन् तपाईँलाई बिजोग होला, अहिले याद गर्नु सामानहरू। होइन तपाईँ के भएर ढिलो हो? अनि दिन त आधा गइसक्यो त अनि।
होइन, पढेको के कोर्स नै भ्याएको थिएन, पढ्दा पढ्दा अनि भ्याउँदै भ्याएन, अनि ढिला भइसकेछ।
ए बर्बाद। बसाइ चाहिँ तपाईँको काठमाडौँ हो कि क्या हो?
हजुर,
बसाइ चाहिँ तपाईँको काठमाडौँ हो?
बसाइ चाहिँ हजुर त्यहाँ बसाइ जे होस् बस्थेँ, 2-4 महिना अगाडि गएको हो कि गाउँ।
ए अनि इन्डिया फेरि टन्नै चढ्नु भएको छ, गाउँबाट आएको छु भन्नुभएको छ, अनि त्यही भएर नि।
ए म धेरै बसेको थिएँ काठमाडौँ, म मतलब पहिल्यैदेखि हिँडिरहेको हुन्छु।
हो र?
कति आउनुपर्छ काठमाडौँ, अनि कतिचोटि 1 लाखै चोटि भयो कि म त जहिले इनड्राइभर चढ्छु।
एक लाखै चट्टी देखाउँछ नि।
देखाउँछ हो त्यहाँनिर। ए
तपाईँले इन्डिया चढे अनि फेरि भन्नुहुन्छ गाउँदेखि इक्जाम दिन आएको छु रे भन्नुहुन्छ, अनि इन्डिया चढेको चाहिँ राइट टर्नै छ।
हिजो मात्रै आयो गाउँबाट।
ए गाउँ चाहिँ अनि किन बिहे गरेर सिफ्ट हुनुभएको हो त?
होइन, उतै जब गर्छु कि त्यही भएर।
ए गाउँतिरै जब गर्नुहुन्छ?
पहिला गाउँमै गर्थेँ, 2.5 वर्ष जति गरेको थिएँ, अनि त्यहाँनिर के भन्छ करार सक्यो के, अनि त्यसपछि फेरि आएर यता 7-8 महिना बसेँ, अनि फेरि अहिले अर्कोमा प्रोजेक्टमा जोइन भएको।
ए के टिचर गर्नुहुन्छ उता कि के?
होइन,
अनि केमा जब गर्नुहुन्छ?
एग्रिकल्चरमा,
एग्रिकल्चरमा? ए टेक्निसियन।
एग्रिकल्चर टेक्निसियन हो कि।
गोर्खा भन्नुभयो होइन?
हजुर,
गोर्खाको मान्छेहरू सबै ट्यालेन्ट हुन्छन् क्यारे होइन?
खोइ
बाबुराम भट्टराई पनि गोर्खाकै होइन?
हो, पहिला टोखाइ हो पहिल्यैदेखि।
हजुर टोखै।
हजुर
अनि टोखातिर बसेको मान्छेले यो बाटो थाहा हुनुपर्ने हो।
हजुर,
टोखातिर बसेको मान्छेले त यो बाटो त थाहा हुनुपर्ने हो।
हिँड्न त हिँड्छ खै भाइहरूले, साइड सिट लिएर हिँड्छ, कता हो कता हो।
कता हो कता हो है, तपाईँलाई थाहा नहुँदा किडन्याप गरे पनि हुने रहेछ।
चिनेँ मैले यो बाटो त।
चिन्नुभयो?
अँ,
ए नचिन्नु भयो कि भनेको चिने भन्नुभयो। अनि कहाँ निस्किन्छ त यो बाटो?
यो बाटो यो चक्रपथभन्दा उता, धुम्बराईभन्दा अलि यता होला।
अँ ए अनि चिन्नु हुँदो रहेछ त। अनि
हिँडेको छु कि हिँड्न?
इक्जाम दिएर फेरि गाउँै जानुहुने?
हजुर
जबै उतै रहेछ होइन?
हजुर,
जब उतै भएपछि जानु पर्यो।
हुन त उता हो, खै के गर्ने गर्ने भएको अहिले,
के गर्ने के गर्ने, जब छोडेर यतै बस्ने हो कि भन्ने पनि भइरहेको हो कि क्या हो?
त्यस्तै भएको छ हौ, के गर्नु। हजुर,
हजुर
के भन्नुभयो र?
तपाईँलाई
ए भिडियो बनाउनुहुन्छ हो तपाईँले?
कसले? नाइ, किन?
गोप्रो लाउनु भएको त्यही भएर।
भिडियो बनाउँदा के फरक पर्छ त तपाईँलाई?
फरक चाहिँ पर्दैन, तर त्यो के के चाहिँ नहाल्नु नि फेरि।
के के भन्नाले कस्तो?
त्यो रेकर्डिङ छ छैन अहिले?
छैन,
छैन भने कस्तो पठाउको मान्छेहरूले मैले कतिको हेरेको छु कि यत्तिकै राम्रै कुरा बोलिरहेको हुन्छ,
गरिदिउँ हो र? राम्रै कुरा बोलिरहेको हुन्छ, नराम्रो हालिदिन्छन् हो।
नराम्रोबाट उयो बनाइदिन्छ, अनि पुरा त्यो भ्युज कमाउनलाई क्या, अनि कस्तो मनै पर्दैन।
हो र? म त
तपाईँको चाहिँ होइन होला, प्रायः त्यस्तोको देखेको छु कि मैले।
होइन, यो भनेर भन्दिनँ, भिडियो चाहिँ म नि बनाउँछु,
हजुर। खै बिर्सेँ क्या, त्यो हेर्दै जाँदाखेरि आउँछ है,
हेर्दै जाँदा आउँछ।
हेर्दै जाँदाखेरि आएकोहरू देखेको के।
टन्नै छ अनि 150-200 जना छ पठाउ भ्लगरहरू। अनि तपाईँले हेर्नु भएको
खै के हो कि कस्तो छ नि त्यो, कस्तो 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 केटीहरू मात्रै बोक्दो रहेछ बोक्नु पनि।
कस्तो
हो भनेको।
हो र जे उसको भ्लग कडा आउँछ, कडा आउँछ।
अनि के छ तपाईँको च्यानलको नाम चाहिँ?
मेरो नेपाल भ्लग छ।
हजुर, नेपाल भ्लग मात्रै?
अँ एसबिआर हाल्नु न, आइहाल्छ।
के हान्नु?
एसबिआर।
एसडिआर।
हजुर,
ल म भरे सर्च गरेर हेरेर सब्सक्राइब गरिदिन्छु। तपाईँलाई यो युट्युब सम्बन्धी धेरै कति कुराहरू थाहा?
मलाई त्यति धेरै चाहिँ थाहा छैन, अलिअलि। किन, के कुरा सिक्नु छ? के कुरा सिक्नु छ भन्नुहोस्।
के अरे यो च्यानल क्या रिमुभ किन भएको हुन्छ होला है भने कि?
रिमुभ?
जो युट्युबले नै हटाइदिने क्या च्यानल नै,
अनि त्यो तपाईँले नचाहिने कन्टेन्ट हालेपछि हटाइहाल्छ नि
नचाहिने कन्टेन्ट त केही हाल्दैन,
कन्टेन्ट। अब यस्तो रिमुभ हतपत हटाउँदैन तपाईँको च्यानल, अरूको अनि अरूको भिडियो हाल्नु हुँदैन।
अरूको भिडियो नै हाल्दैन।
अरूको भिडियो हाल्नु भएको थियो,
तर अपलोड गर्न चाहिँ मलाई कस्तो उयो युट्युबबाटै अपलोड गरेको थिएँ।
त्यो अरूको भिडियो भनेको तपाईँले यति क्लिप पनि हाल्यो भने तपाईँले 3 जनाको हाल्नुभयो अथवा एउटै मान्छेको 3टा हाल्नुभयो भने तपाईँ 5 लाखै सब्सक्राइबर भए पनि 3टा स्ट्राइक दिएपछि तपाईँको च्यानल हट हुन्छ। त्यो हो।
खै मेरो स्ट्राइक भनेर नै आएको थिएन, इमेल पनि।
स्ट्राइक नभइकन त्यत्तिको हतपत रिमुभै हुँदैन नि। कि अब तपाईँले अब त्यस्तै अब अलिकति न
बच्चाहरूको चाहिँ हाल्थेँ कि मैले बरु, हाम्रो भाइ बहिनीहरूको चाहिँ हाल्थेँ क्या बरु, त्यस्तो भएर हो कि
बच्चाहरूको पनि अब नाङ्गो भिडियो हाल्नु भएन, त्यही हो क्या बच्चाहरू हो त्यस्तो हाल्यो भने अनि स्ट्राइक दिने ऊ गर्ने गर्छ।
त्यस्तोहरू चाहिँ हाल्थेन।
अब नभएदेखि त त्यस्तो त नहुनुपर्ने, त्यसरी रिमुभ त
कपिराइट चाहिँ आएको थियो बरु एक दुईवटा भिडियोमा।
कपिराइट आउनु भनेकै तपाईँले अरूको गीत त्यो म्युजिक,
गीतमा चाहिँ क्या,
हजुर
गीतमा ब्याकग्राउन्ड म्युजिक
त्यही त, त्यही गीतहरू हो त्यस्तोहरू हाल्यो भने कपिराइट आउँछ अनि च्यानल मोनिटाइज हुँदैन।
म त
सकेसम्म तपाईँले आफ्नै मेहनतले अब कसरी हुन्छ, अब इन्टरटेनमेन्ट दिएर हुन्छ कि
आफ्नै मेहनतले गरेको थिएँ कि मैले त्यो अपलोड गर्दाखेरि चाहिँ त्यो किड्सको लागि हो र उयो होइन भन्छ नि, त्यो चाहिँ कहिले चुज गर्थेन क्या, यत्तिकै हालिदिन्थेँ। त्यही भएर नि हो कि जस्तो लाग्यो।
अब।
इमेल पठाएको पनि आउँदैन भन्छ, इमेल पठाएको पनि आउँदैन भन्छ क्या।
हजुर, इमेल पठाउनु भएको नि आउँदैन भन्छ
अनि त्यही भएर
त्यो। अब युट्युबले कति सब्सक्राइबर थियो
खासै धेरै चाहिँ थिएन, भर्खर भर्खर गरेको थिएँ गर्नु त।
त्यो? अब युट्युबले नै रिमुभ गरेपछि त हतपत्त आउँदैन। रिमुभ गरेपछि भनेपछि त्यो तपाईँको अब खासमा चाहिँ अब कि अब 3टा स्ट्राइक दिएपछि अब हट्ने हो तपाईँको कन्टेन्ट। अब कसैले हालेको छ तपाईँले पनि दिन मिल्छ।
त्यस्तो त खै म के हो के हो मलाई खासै थाहै
अरूको कन्टेन्ट तपाईँले हाल्नु भएको छ भने पनि अरूले दियो भने पनि तपाईँको च्यानल चाहिँ हट्ने हो।
छैन। म
एउटा दुईवटा दियो भने मात्रै तपाईँलाई स्ट्राइक थाहा हुन्छ, 3टा दियो भने तपाईँलाई थाहै हुँदैन, च्यानल मात्रै हुँदैन, वाट भनेर मात्रै आउने हो, सिसी पट भइहाल्छ नि।
अरूले जस्तै नर्मल्ली नै हाल्थेँ, खै के हो के हो,
हजुर,
अरूले हाल्ने जस्तै नर्मल नै त उयो गर्थेँ, अपलोड गर्नुहरू त्यो मिलेन जस्तो लाग्छ कि मलाई। बल्ल बल्ल 1000 कटेको थियो झन्।
अपलोड सब्सक्राइबर अनि बल्ल बल्ल 1000 कटेर चाहिँ फेरि पनि खोल्ने फेरि बनाउने नि।
अनि
अनि तपाईँले कन्टेन्ट दिन सक्नु पर्यो, त्यही हो। मान्छेले राम्रो अहिले हेर्दैन क्या बहिनी, जसले पनि हेर्ने भनेको नराम्रै हो, तर गाली गर्ने पनि अब नराम्रो हेर्ने हेर्ने अनि गाली गर्ने हो। राम्रो भिडियो हतपत हेर्दैन नि मान्छेले, कहाँ झगडा पर्यो कहाँ कोसँग के भयो त्यो चाहिँ मान्छेले हेर्छ अनि लास्ट टाइम अनि भन्ने हो, त्यही हो।
खै यत्तिकै नर्मल्ली म यता यता फिल्डहरू हिँडिरहनु पर्छ, त्यस्तो हिँडेकोहरू त्यस्तोहरू गर्थेँ कि मैले।
अनि त्यस्तोहरू गरेको त अनि नहुनु पर्ने।
अनि घरमा भाइ छ, भाइ बहिनीहरू चाहिँ आउँथ्यो बरु, सानो सानो दाइको छोराछोरी छ क्या, तिनीहरूको चाहिँ हाल्थेँ मैले। के हो है भनेको
सानो बच्चाको हाल्दा नि के फरक पर्दैन भिडियो, तर
अपलोड गर्दाखेरि अरे मैले कहिले त्यो पनि चुज गर्थेँ, अरू केही नै चुज गर्थेन के।
ए मामफुलीमा
अनि फेरि मैले त्यो युट्युबबाट नै अपलोड गर्थेँ।
युट्युबबाटै हो नि अपलोड गर्ने त।
उस क्रोममा गएर वाइटी स्टुडियोबाट गर्छ नि कसरी।
अब त्यो भनेको अब दुई तिनवटा अप्सन पनि हुन्छ, वाइटीबाट नि हुन्छ, अब क्रोमबाट नि हुन्छ, अब युट्युब। अब त्यो अपलोड गर्न त अब मान्छेले भ्युज जाँदैन, यहाँबाट गर्दाखेरि चाहिँ भ्युज जान्छ भनेर गर्ने हो। तर त्यो चाहिँ मलाई लाग्दैन होला हो। अब के मात्रामा कन्टेन्ट राम्रो हुनु पऱ्यो तपाईँको, जहाँबाट अपलोड गरे पनि चल्छ। तपाईँले अगाडि थम्बनेल अब मिलाउनु पऱ्यो, भिडियोमा के छ थम्बनेल मिल्नु पऱ्यो, टाइटल मिल्नु पऱ्यो, भिडियो मिल्नु पऱ्यो।
ए अनि फेरि मैले मेरै च्यानलमा गएर मेरै भिडियो चाहिँ हेरे हेरे गर्थेँ, त्यही भएर हौ भन्छ अरू।
त्यो हो, त्यो पिट्टिकै त्यो हुँदैन नि। आफ्नै आइडीबाट आफ्नै भिडियो हेर्नु हुँदैन, अर्को जिमेल बनाएर हेर्नुहोस्। तपाईँले त्यहाँ भने अर्को जिमेलबाट तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले जति एउटा जिमेलबाट हेरे पनि त्यो एकचोटिभन्दा वाच टाइम र भ्युज बढ्ने, त्यो युट्युबकै जिमेलबाट चाहिँ नहेर्नु भन्छ क्या। युट्युबले अब एडको लागि हेऱ्यो यसले भन्छ अरे क्या, अनि त्यही भएर हटाइदिन्छ अरे। त्यही भएर एउटै जिमेलबाट चाहिँ आफ्नो भिडियो नहेर्नु, जुन जिमेलबाट अपलोड गर्नुभएको छ त्यही जिमेलबाट चाहिँ नहेर्नु क्या।
मैले चाहिँ त्यहीबाट हेरे हेरे गर्थेँ क्या। अनि
त्यो पनि हुँदैन गर्नु।
हाम्रो दिदीको छोराले चाहिँ त्यही भन्थ्यो, त्यही भए होला भन्थ्यो।
त्यो पनि हुनसक्छ, धेरै हुन्छ नि, रुल कडा छ नि, पहिला जस्तो छैन। पहिला टाइट थिएन रुल, अहिले आएर रुल एकदम टाइट। अब तपाईँले अब त्यो कन्टेन्टभित्र भएको अब जे छ अब त्यो अलिअलि हाल्नै पर्छ, फोटो सोटो अब यो रुखहरू जे भए पनि थम्बनेलमा अरू चिजसँग 50% थम्बनेलमा तपाईँको भिडियोसँग म्याच खानु पर्यो, बाँकी तपाईँले अलिअलि बिगार्न पाउनुहुन्छ। अब पहिला पहिला चाहिँ तपाईँले भिडियोमा नभएकै बाहिरकै लिएर हाले पनि हुन्थ्यो, अहिले चाहिँ त्यो छैन नि त।
अनि फेरि कोही मान्छेले कस्तो कस्तो भिडियो हाल्दाखेरि नि के हुँदैन फेरि, त्यस्तो काटेकोहरू त्यस्तोहरू हाल्नुहुन्न भन्छ नि,
त्यो ब्लड अनि ब्लड भएको अब तपाईँ हो त्यस्तो हाल्नै भएन।
ब्लड भएकोहरू त्यस्तोहरू हाले हुन्छ।
त्यो त कहाँ युट्युबले तपाईँको च्यानल मोनिटाइज भएको छैन भने मात्रै हो, मोनिटाइज भएको छ भने तपाईँको तत्कालै डिमोनिटाइज हुन्छ 3 महिनालाई च्यानल मोनिटाइज। तर अब ब्लडहरू चाहिँ हाल्नै हुँदैन, अनि बच्चा भनेर नाङ्गो बच्चाको भिडियो हाल्नै हुँदैन, त्यसबाट नि डिमोनिटाइज हुन्छ। अब धेरै कुराहरू हुन्छ। अरूको अब भिडियो हाल्यो भने कपिराइट दियो भने पनि कहिले अब त्यो तपाईँको अब भिडियोमा गीतहरू हालेर चाहिँ बनाउनुहुन्छ भने अब त्यो म्युजिकहरू हाल्नु हो, अब कपिराइट तपाईँलाई आयो भने त्यो च्यानल मोनिटाइजै हुँदैन। त्यो तपाईँको मेन मतलब पछि त्यो भिडियो हटाउनु पऱ्यो, त्यो जति पनि कपिराइट आएको छ त्यो क्लिप हटाउनु पऱ्यो मोनिटाइज गर्ने बेला। त्यो गरेर मोनिटाइज गर्दा नि हुन्छ, मिल्छ। मैले बुझेर जाने चाहिँ त्यस्तो त्यस्तै हो। अब त्यति धेरै त अब हामी कहाँ हुनु, भर्खर भर्खरै हो। तपाईँ त गोर्खातिरको खतरा खतरा भिडियो बनाउनु छैन, गाउँको प्रायः जसो मान्छेले रुचाउँछ नि त गाउँघरतिरको।
बनाउने।
हल्का कमेडी पनि हुनु पऱ्यो, हरेक कुरा हुनु पऱ्यो क्या। इन्टरटेनमेन्ट चाहिँ हुनु पऱ्यो मान्छेले, त्यत्तिकै त हेर्दैन, अलिकति कमेडी हुनु पऱ्यो कि इन्टरटेनमेन्टै हुनु पऱ्यो। अब के न के उशृङ्खल त गर्नै पर्छ तपाईँलाई चिनिनु अथवा भाइरल हुनु छ भने। त्यत्तिकै सोझो रूपले चाहिँ हतपत गाह्रो छ अहिले। अब जो पनि युट्युबरै हो, जो पनि हो।
ए यता हो क्या,
उता हो र? होइन होला, म्याप ठिक छ भने त यतै हो।
सोधौँ त म
सोध्ने यहाँनिर, यहाँभित्र छन्,
यो भाइलाई। बानेश्वर कलेज कहाँनिर हो? हजुर
उयो त्यही हो। त्यो त म्यापले ठिकै देखाइरहेको छ, यता चाहिँ हो कि जस्तो लाग्यो।
हो, यही भित्र हो के अरे,
कहाँनिर छोडिदिनु, अलिक उतै हो।
अलि उतै हो गेट। हजुर
अनि आमामा इक्जाम दिनेहरू त अनि लाइन लागेर छन् त नि। ल हस्,
अनलाइन हुन्छ न भाइ?
हजुर, अनलाइन गरिदिनु, चेन्ज पुग्दैन होला मसँग।
मैले हिजो पैसा उयो निकाल्नै पाएन।
चेन्ज हामीसँग पनि पुग्दैन, पुग्दैन, पुग्दैन।
पुग्दैन भने म अनलाइन हालिदिन्छु।
अनलाइन हालिदिनुहोस्।
हटस्पट चाहिँ छोडिदिनु पर्छ है, हटस्पट चाहिँ छोडिदिनु है।
हजुर, के छोडिदिनु?
हटस्पट के
ए हस्,
हटस्पटको उयो क्युआर हाल्नु नि।
क्युआर त्यहाँ ओ हाउसबोट अनै छ। के वाइफाई हेर्ने कि हाउसबोट? हाउसबोट त त्यहाँ आएको होला, त्यहाँ वाइफाईमा कनेक्ट गर्नु त। यहाँ स्क्रोल गर्नु न, यहाँ आइरहेको छ त्यहीँ। पासवर्ड त म भनिहाल्छु नि, हाल्नु न।
त्यसो भए भन्नु नि त।
पासवर्ड त 1 देखि 9 सम्म। पासवर्ड त म भनिहाल्छु नि, अनि त्यहाँ पहिला ऊ चाहिँ खोज्नु पऱ्यो। फेरि लाइटै पुग्दैन, गाह्रो छ। पुग्यो?
चेक गर्नु त दाइ।
ए तपाईँ त्यहाँबाट आयो भने आयो होला। हस् हस्, त्यहाँबाट आएपछि आइहाल्छ, चेक गर्नै पर्दैन। हजुर, त्यहाँबाट आएपछि आउँछ क्या, कहीँ जाँदैन, यहीँ स्क्यान गरेको अनि यहीँ आइहाल्छ नि।
आएन भने चाहिँ भन्नु।
हट, आउँछ आउँछ, 100% आउँछ। ल, बेस्ट अफ लक।